Happy birthday to you.
Thank you.
एडभान्समा।
Thank you मेरो बुढी।
कहिले दिउँ गिफ्ट?
भोलि।
भोलि?
आज नदिनुहोस्, भोलि दिनुहोस्।
ल उ त्यहाँ बस्दैन त। किन आज नदिने त्यो नि? भोलि त भ्याउँदैन भनेको होइन त?
भोलि त भ्याउँदैन।
हो, त्यहाँ बस्न है आज। बस्दै गर्नु ल।
ल ल है साथीहरू।
आँखा चिम्मा चिम्मा।
ए ल ल।
अहिले फेरि म यताबाट आउँदाखेरि नहेर्नु नि।
ल ल ल ल साथीहरू, मैले आँखा चुम्मा गरेको छु, किन भन्दा बुढीले खोइ अब एडभान्समा ह्याप्पी बर्थडे भनिसकेको छ र अब के छ गिफ्ट कुन गिफ्ट ल्याएको चुम्मै छु के, ल हेरेछु भने त।
आँखा चुम्मा गर्नु है। आँखा चुम्मा त्यहाँ।
ल यी राम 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 राम।
ए, गाइस, मैले दिन लगाएको। ल के गेस गर्नु न त, के होला?
के होला?
ल गेस गर्नु।
कपडा होला नि?
सानो चिज हो, जे भयो नि।
कपडा होइन?
जे भयो नि।
ल।
हो, कपडामा ल।
कपडामा ऊ होला, सर्टै होला नि, टी सर्ट। हेर।
यो चाहिँ नि प्री बर्थडे गिफ्ट हो गाइस, यो चाहिँ नि।
हेर।
ल हेर्नु।
ए, thank you so much.
हेर्नु। हुन्छ कि हुन्न?
ए ठिक छ। ए हेलमेट।
ल लाउनु त।
ल, हेलमेट थोत्रो भएको थियो साथीहरू। म त हेलमेट भन्ने त मलाई त ध्यानै गएन है। कसरी यो खोल्ने कसरी हो अहिले? मैले आउँदैन।
आउँछ, आउन त।
च्यात्दिउँ?
अँ, च्यातिदिएँ।
ए यहाँबाट च्यात्ने भयो। ल।
तर हजुरको अलिक ठुलो छ नि त टाउको, हुन्छ कि हुन्न? साट्न मिल्छ नभएदेखि।
ए ल, म हेर्छु ए ल। ए भइछ।
भइछ?
भइछ।
कि अलिक सानो हुन्छ?
भइछ, फर्मवाला रहेछ छैन।
अँ।
ल ए ठिक छ।
त्यो तल गर्नु त।
ल ए एकदम ठिक छ ल।
ठिक छ नि? कि छोटो भयो?
होइन, ठिक छ।
ठिकै है यतिको।
ल thank you so much मेरो पोको। ल।
यो खोलेर चुप्पा गर्ने कहाँ, यतिकै चुप्पा गर्छ।
ए ल ल ल, thank you so much. ल हेलमेट एकदम धोत्रो पनि भएको थियो, बुढीले ट्याक्क सोचेछ, तर अब हामी स्याङ्जा स्याङ्जा जाँदाखेरि दुइटा लाउनु मिल्यो कि होइन? ए म त कपडातिर पो गएको छु कि कपडाले।
दिपाले रोजेको। कस्तो लाग्यो?
एकदम thank you so much.
खुसी लाग्यो?
एकदम खुसी छु ल। होइन, हेलमेट भनेको भन्न त, तर हेलमेटतिर मेरो ध्यान गएन।
ध्यान गएको थिएन ल।
ए जुत्ता
जुत्ता भनेको थियो कि अरे, फेरि पर्दैन भन्नुभयो, अनि
ल ल
के लैदिने होला भनेर सोचेँ, अनि पछि हेलमेट ल्याइदिएको।
साथीहरू ल मेरो बुढीको तर्फबाट thank you so much मेरो प्यारो बुढी।
Welcome बुढा।
ल हाम्रो जिन्दगी यसरी नै चलिरहोस्, सानो सानो कुरामा हामी खुसी भएका छौँ है। र अब धुमधामले चाहिँ हाम्रो चाहिँ ऊ चलिरहेको छ है, दाम्पत्य जीवन धुमधाम चलिरहेको छ साथीहरू। ल ए ल ल ल, होइन आँखा पनि राम्रो लागोस्, नराम्रो नलागोस्।
आँखा लाउँछ त्यस्तो त भन्नु न क्या। नराम्रो लाग्छ झन् राम्रो भन्दा।
ए ल ल ल ठिक छ ल।
ल ल, अब पछि भेट्छौँ हामी भोलिको भ्लगमा, भन्नाले सेम भ्लग हुनेछ, तर अब
भोलि हामी मन्दिर जानेछौँ, किनभने मेरो भोलि जन्मदिन रहेको कारणले गर्दा, भएको कारणले गर्दा, किन भन्दा बुधबार पर्थ्यो, तर अहिलेको साल चाहिँ शनिबार पऱ्यो भाइ, हरेक साल बुधबार परेको थियो, तर यो साल चाहिँ शनिबार परेको छ।
यो भिडियो चाहिँ नि भोलिकैमा एड गर्ने हो मैले।
ओ ल ल साथीहरू,
Hello guys, good morning. Same vlog another day है। यो चाहिँ नि अब हामी चाहिँ नि पानी परेर रोकेको थियो उता मन्दिर जानको लागि, अनि अब परिराखेको छ कि तर जानु पर्यो मन्दिर चाहिँ नि। बुढा चाहिँ नि यता हुनुहुन्छ। बुढा happy birthday to you.
thank you.
मैले विस गरिसकेँ तर अनि अब जानु लागेको, पानी परिरहेको छ है। ल गाइस, हामी यहाँ आइसक्यौँ मन्दिर।
खोल्नुपर्छ है जुत्ता।
अनि उता पूजा गरेर आयौँ गणेश भगवान्लाई, अब यता पूजा गर्ने अरे।
पहिला जहिले पनि गणेशलाई गरेर अनि यता आउनु पर्ने रहेछ है, थाहा थिएन पहिला त, म त डाइरेक्ट थाहै भएन।
हामीलाई थाहा थिएन, मलाई थाहा भयो। ल अब चाहिँ नि यहाँ यसो परेवाहरू उता फुटाल्दै रहेछ। ओहो, यहाँ त कति ठुलो खोला हो। राम राम, पुरै ठुलो खोला रहेछ यता चाहिँ। बाल्नु न। ए भुइँमा नराखे नि हुन्छ।
केही
ल धुप बाल्न लाउनु भयो, यसपछि म बाल्छु। अब यो फोरम
ल पढ ल।
कहाँ हो? यहीँ फोड्ने हो?
ए यहाँ होला नि फोड्ने, बुवालाई सोध कहाँ हो।
यहाँ कसरी फोड्ने हो? कहीँ हो?
ल बुवाले फाट्ट फोड्दै हुनुहुन्छ। ए उहाँ जल एउटा चढाउन पर्यो। ल ओ ल ल
पैसा त्यहाँ राख्नु।
ओम नमो भगवते वासुदेवाय। ल हामीले नरिवल पनि हामीले चढाएका छौँ। ल बुवालाई दिए हुन्छ।
ल
ल ल हामी यसो यसो परिक्रमा गरौँ न यता। यहाँ के रहेछ यहाँ?
खोइदिनु त, म समात्छु।
ल
फोटो खिचिदिने हो।
है
रोसी खाना हुन्न, छिटै जान्छ।
रौसी खानु भएन, जुस खानु पर्यो। आमै जुस खानुहुन्छ खानुहुन्न? जुस खानु है, खानुहुन्छ खानुहुन्न? ल
दिनु न,
खानु है,
खानुहुन्छ होइन र खान्छ नि।
खानु पर्यो, रौसी खानु भएन है।
ल गाइस, अब हामी चाहिँ नि यहाँबाट लागिसक्यौँ बुढा र म। आज बुढाको बर्थडे भएको हुनाले हामी अकला देवी मन्दिरमा पूजा गर्न आएको थियौँ। अनि म चाहिँ नि फर्स्ट टाइम हो, उहाँ चाहिँ नि थर्ड टाइम आउनुभएको रे। पहिला आफ्नो मम्मी अनि फुपूहरूसँग आउनुभएको थियो, अहिले थर्ड टाइम मसँग आउनुभयो। त्यही हो, अब हामी फर्किसक्यौँ। राम्रो रहेछ मन्दिर। अहिले वेदर राम्रो भएको छ, अघि आउँदाखेरि चाहिँ नि राम्रो भएको थिएन, पानी पर्दै थियो। अहिले चाहिँ नि राम्रो भयो। अहिले म टु साइड बसेको छु, अघि अनकम्फर्टेबल भएको थियो वान साइड बसेर। अनि यतातिर चाहिँ नि बाटो बन्दै रहेछ उता उतातिर, कोही ठाउँमा खाल्टो अलि नराम्रो छ, अलि पारिबाट फेरि अलि राम्रै छ भनौँ।
जग्गा त कति राम्रो है।
आज चाहिँ नि स्याटरडे परेको छ, सधैँ चाहिँ वेडनेसडे पर्थ्यो अरे कान्छाको बर्थडे चाहिँ नि, अहिले चाहिँ नि स्याटरडे। ल रोक्दै हुनुहुने रहेछ। म चाहिँ खोकीको दबाई खाँदै थिएँ, हिजो राति चाहिँ नि खाएन, अहिले फेरि चापे जस्तो भयो, चिसो नि भयो फेरि, बिहान नुहाएको के अरे त्यही भएर नि होला। यतातिर चाहिँ नि बन्दै रहेछ, यता के के हो। धेरै पछि रातो टिका लगाइयो साथीहरू। अब चाहिँ नि नेक्स्ट चाहिँ नि छ हाम्रो केही प्लान, त्यतिखेर नि अब लाइन्छ भनौँ, होप छ होइन। के अरे समयले साथ दिँदासम्म चाहिँ नि जानुपर्ने हुन्छ कतैतिर भनौँ न अब। अनि मैले चाहिँ नि यो माला लाएको हो, यो माला आज लाएँ राम्रो दिनमा, कान्छाको बर्थडेमा। यो कसले दिएको भन्दाखेरि मेरो फुपू कृष्ण फुपूले दिनुभएको यो माला। उहाँ चाहिँ नि इन्डिया डुलाएर आउनुभएको थियो, बाजे बजे अनि अरू उहाँको सासूहरूलाई डुलाएर आउनुभएको थियो, उता मन्दिरहरू डुलाएर जता जतै डुलाएर आउनुभएको थियो। त्यतिखेर अनि आउने क्रममा चाहिँ नि सबैलाई अनि आफ्नो दिदीहरू सबैलाई यस्तो माला ल्याइदिनु भएछ। अनि त्यतिखेर अस्ति फुपूलाई भेट्न आउने बेलामा चाहिँ नि अनि मलाई नि दिनुभएको, धन्यवाद धेरै धेरै। यदि हजुरले हेर्नुभएछ भने फुपू, आज मैले लाएर आएँ। ल हामी चाहिँ नि घर आइसक्यौँ। कान्छाले माथि धुप बालेर नि आउनुभयो।
आइसकेँ। अब हामी पछाडि बजेकोमा जान्छौँ।
तपाईँ जानु, म चाहिँ जाँदिनँ।
जान्ने हौ।
जानिनँ म नि।
आयो दुइटै गयो हुन त नि आज है।
ल ल, त्यसो भए म नि जान्छु। फुपूले खाना बनाउँदै हुनुहुन्छ। आज चाहिँ नि छोराको बर्थडे भएर अनि बजे यता बस्नुभयो, गर्मी भयो अहिले चाहिँ नि मलाई बेसरी। बजे बजे यता हेर्नु न, उता हेर्नुभयो कि अरूले हजुरलाई? अरूले हेर्नुभएको छ अरू। हेलो भन्नु न, माया गर्ने मान्छेले हेर्नुभयो।
के भनेछ मैले केही
अरू मान्छेले हजुरलाई हेर्दै हुनुहुन्छ कि त्यहाँ भिडियोमा। के भन्नुहुन्छ?
कहाँको मान्छे?
यहाँ हामीलाई चिन्नेहरू सबैले हेर्नुहुन्छ नि। के भन्नुहुन्छ?
मेरो आशिष छ भनिदेऊ सबैलाई है।
आशीर्वाद छ अरे। आज नाति जन्मेको दिन हो, कान्छाको जन्मदिन हो क्या आज।
मेरो बाबुको?
त्यही भएर मन्दिर गएर आएको।
मलाई के त, म त सबै सबै
बजेलाई थाहा थिएन।
ए आज मेरो बाबुको जन्मदिन।
त्यही भएर पूजा गरेर आएको के। माला लायो होइन हजुरले? मैले नि लाएँ।
ए मलाई लगाइदिएछ मेरो बाबुले।
ल ल, उताको बजेलाई भेटेर आउँछ है हामी। ल फुपूले खाना बनाहा के अरे, अहिले आएर खाने है।
बना भेटेर आऊ बाबु।
ल ल, जाम अब हामी।
ल ल, तो चरिला। ए ल, चा चा चा।
खाना खाइसक्नु हामीलाई।
ल चा चा चा।
सजिलो बाबु। धेरै शुभकामना छ।
ल।
कान्छी बजे।
आज जन्मदिन हो क्या मेरो जन्म।
खाना
दम दम दम।
ल अघि नै भन्नुभयो थियो बजेले, फेरि अनि भिडियो बनाएर सुरु गर्नुभएको। अब हामी फोटो खिच्छौँ। अब हामी जानु लाग्यो यहाँबाट। बजेले यहाँ आशिक हाल्नुभएको छ है।
ल।
ल।
ल ल, राम्ररी बस्नु है।
ल।
ल।
बाई। हामी चाहिँ नि बाहिर आएको थियौँ कान्छाको लागि भरै यसो केक सेक लिनको लागि हो, अर्डर दिएर आएको छौँ। अनि त्यही सपिङ गर्न आएको थियौँ खानाको लागि। त्यस्तो डेकोरेट त केही नि गर्दैन गर्नु, त्यही हो। भरे चाहिँ नि अब हामी बर्थडे मनाउँछौँ, त्यही भएर अहिले चाहिँ नि हामी बाहिर छौँ। यहाँ बिरयानी लिन आएको हो। उता बस्नुपर्छ मेरो बुढा थकित भएर गर्मीले।
म थकित भएँ साथीहरू, गर्मी लाग्दै भयो।
अनि त्यही हो, गिफ्ट सिफ्ट चाहिँ नि मैले हिजो नै दिइसकेको छु। केही पनि छैन त्यस्तो खासै गिफ्टहरू। गिफ्ट चाहिँ नि भोलि कमाउने भएपछि दिनु पर्ला है बुढा, हुन्छ कि हुन्न?
यस।
ल साथीहरू, हामी चाहिँ नि अब मेरो बुढाको बर्थडे मनाउन गइरहेको छौँ। ल क्यान्डल बाल्नुहोस् बुढा।
ल।
खाता खोजेको ए खाता नि रहेछ, हेर्नु बच्चा रेडी।
होइन भइहाल्यो।
हात पोल्छ कि यसरी त।
ल भोलिहाल्छ, ल ल भोलिहाल्छ ल।
स्ट्यान्डिङ गर्न थियो नि है। ल बुढा गर्नुहोस्।
अहिले राख्नु कि आमा एकछिन। ल ल।
ल ल ल, गरम गरम। Happy birthday to you, happy birthday to you, happy birthday dear happy birthday to you, happy birthday to you कान्छा नानी। ल यो फु गर्नु अनि मार्नुहोस्।
ल फेरि happy birthday.
Birthday to you, happy birthday to you, happy birthday.
Happy birthday to you. ल ल ल ल, काट्यो। ताली ताली ताली। ल ल, चाख्नु अब, चखाइदिनु, चाख्नु होइन, टिका लाउनु पर्यो नि, हो त्यस्तो अलिकति।
यसमा हाल्छु म। बजे आमा ल मलाई ऊ लगाइदेऊ।
बजे आमालाई यहाँ टिका
टिका लाउँदैन बजे आमाले, त्यहीँ राख।
होइन, हल्ला लाग्दैन, होइन लाग्दैन कहिले नि।
होइन लाउँदैन बजे आमाले।
हो, त्यो त आफूले लाउँछ नि, त्यो त केही ठुलो के
ल यो केक म खुलाइदिन्छु कि सबै। ल ल ल मलाई लगाइदेऊ। बजान जान्दैन खुलाउन। ल ल
ल
के
ल ल ल
ताली।
मेरो पाला आयो।
Thank you. ल
म
ल
ल ल,
यता
टिका लाउनु
नै मायालाई खोइ
राख क्या अहिले, मायाको बर्थडे होइन।
के जान्छु भएको त खैले नगरन तर सधैँ जिन्दगी खैला
ल
ल
गौडाले निरोगी त जो जे मनमा आँटेको छ त्यो पुरा गरे हो,
ल
ल, मेरो बुढा नि बुढो भयो।
निरोगी हुने मेरो बाबु है।
ल ए यो दिनु न आदि, किन सबै
ल मेरो टर्न है जेसिका।
ल
सिकाइदिनु
अब यस्तै आयो जान्थेन,
फुपूको ऊ है।
सबै सिकाइदिनु पर्ने।
ल ल
ल ल भन्नु ल ल बुढीको टर्न।
ल, समात नहल्लाइकन समात है एकचोटि।
पहिलो त सम्झिन्छ पछि
पछि यो भुँडी ल
ल अहिले त आउनु त। ल धेरै नरिसाउने ज्ञानी भने चर्को स्वरले नबोल्ने है, सबै काम के अरे गरिराख्ने रे, प्रगति गर्दै जाने
म नलगाउने।
ल ल
नेपालमा बसेर भन अब यहाँ। ल अन्तिमसम्म हँसाइ कटाउन पाओस् मेरो जिन्दगी। ल गिफ्ट त दिइसकेँ मैले, हेलमेट भिडियोमा देखिसक्नु भयो होला।
जिन्दगीभरि आइ माथि बस्न पाओस्।
अहिले चाहिँ यो सानो गिफ्ट।
ल ल ल जो जो ल
ल ल जेसिकाको टर्न अब।
ल
लाने कि लाने दुई दिन लाने के नलैसक्नु
ल अलि यता लाउनु पऱ्यो।
बिचरा यो चामल नि राम्रोसँग भिज्न पाएन, त्यही नि
म त केही भन्दैन।
ल ह्याप्पी बर्थडे भेना
भन्नु पर्दैन।
ल
ल, ह्याप्पी बर्थडे टु you भेना,
ल thank you.
सधैँ खुसी हुनु।
अनि ल ल निरोगी हुनु,
त्यही हो
मेरो दिदीलाई खुसी राख्नु भन्।
निरोगी हुनु।
सबैभन्दा निरोगी
ल ल ल
ल
दियो।
ल thank you.
पर्दैन भन् ल अन्त। अब चाहिँ नि हाम्रो खान्कीहरू खानुपर्ने हुन्छ।
ल पर्यो पर्यो।
हामीले यहाँ डेकोरेटमा चाहिँ नि यो एप्पल राखेको थियो।
ल ल आएको न।
धेरै भयो क्या,
ल ल बर्थडे भयो।
ल ल ल जेसिका ल यहाँ आऊ त।
ए मैले त खुलाउनै बिर्सेछु, सरी, खुलाउनै बिर्सेछु।
बजेल त खायो।
होइन
ल
मैले भुलेछ।
हजुरलाई हो नि त खुलाउने। ल ह्याप्पी बर्थडे टु मेरो प्यारो बुढा।
Happy birthday to you.
खै मैले कुरा
ल माइलीलाई खुलाइदिनु।
ल
राम्रो
ल मलाई त कम्ती है।
ल ल ल बुढी
ओहो नो, म क्रिमी खान्न।
यो यति।
ल ल
अलिकति
ल हजुर ल अब खाजा खाने बजामा, अनि त्यसपछि बल्ल केक खाने है।
ल भयो। यो टिका चाहिँ नि दहीबाट भिजाएर बनाएको मैले भर्खरै।
राति पहिला फुल त भयो।
फुल त दिनै बिर्सेछ। ल
ए फुलहरू नै ल्याउनु त भयो, सजाउने भयो।
मायालाई
ल ल धेरै धेरै धन्यवाद।
हजुरको लागि।
ल कानमा ल।
उल्टो भयो, उल्टो सुल्टो।
ए ए ल
मैले चाहिँ खाएको।
अब खाना सुरु भइसकेको छ। मेरो चाहिँ नि अब एकछिनमा हो, मेरो ममा एकछिनमा पाक्छ। अब हामी चाहिँ नि है भुइँमा बसेर खाने निदो गऱ्यौँ। म चाहिँ नि बिरयानी खान्छु, त्यसबाद बल्ल ममा खान्छु।
अलि यता आउनु।
ल्याइसकेपछि यो यहाँ
हातले हाल्नु
मेरो मुखमा
त्यो खानु।
भिडियोलाई इन गर्नु त बुढा अब केही भनेर।
सम्पूर्ण साथीहरूलाई दिप्सीजी युट्युब च्यानलमा धेरै धेरै स्वागत छ। र आज मेरो जन्मदिन र त्यो जन्मदिनलाई अझ विशेष र अझ रोमाञ्चक, अझ त्यसलाई चाहिँ खुसियाली थप गर्नमा आज भूमिका खेल्नुहुने मेरो श्रीमती
रोमाञ्चक विशेष हात छ मेरो श्रीमतीको।
मायाज्यूलाई धेरै धेरै धन्यवाद। त्यस्तै हाम्रो 98 वर्षीय बज्यामा र मेरो आथे, सबैभन्दा ठुलो आथे,
आधी गर्नु भन न कति वर्ष।
के भन्छ 72 वर्षे मेरो सबैभन्दा ठुलो आथे र त्यस्तै मेरो चाहिँ माइली चाहिँ साली जेसिका गुरुङ, यति मिलेर हामी चाहिँ बर्थडे मनायौँ।
बर्थडे मनायौँ, रमाइलो गऱ्यौँ।
खासै ठुलो होइन साथीहरू, एकदम सामान्य फ्यामिली मात्र हो, फ्यामिली मात्र हो, अरू चाहिँ केही गरिएको छैन।
फ्यामिली ग्यादरिङ भन्नाले यति मात्र,
यसो सामान्य केक काटेर होइन, आशीर्वाद दिएर आशीर्वाद लिने दिने काम भएको।
त्यही केक मात्रै काटेर खाएको त्यति हो।
र अहिले चाहिँ हामीले यसो मोमो घरै बनाएर मोमो र बिरयानी खाएका छौँ।
घरै त नभन, तर घरमा ल्याएर चाहिँ नि बफाएर स्टिम चाहिँ नि गरेको।
स्टिम त गऱ्यौँ नि, स्टिम त गऱ्यौँ नि, त्यसका साथसाथै यो कोक पनि खाएका छौँ। र फेरि पनि happy birthday to me.
Happy birthday to you बुढा।
Yes, जति पनिले मलाई फोन गरेर चाहिँ मेसेज मार्फत अथवा फेसबुकको टाइमलाइनमा होस् अथवा पोस्टै गरेर होस्, जसले चाहिँ मलाई चाहिँ जन्मदिनको चाहिँ शुभकामना दिनुभएको छ, उहाँहरू सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। ल अरू त के भन्नु साथीहरू।
अनि गिफ्ट के पायो खोइ त भन्ने नि छैन।
ए ल ल ल साथीहरू, गिफ्ट चाहिँ एकदमै अपरझट हिजो चाहिँ पाएको हुँ र त्यो अत्यन्तै म चाहिँ खुसी छु, किनभने सरप्राइजै हो त्यो चाहिँ, किनभने मलाई चाहिएको पनि थियो, मैले पहिल्यै भन्थेँ तर खासै उ गरेको थिइनँ।
सरप्राइज भन्नु न, फुपूहरूलाई थाहा छैन है, फुपू बाहिर जानुभएको थियो।
फुपूले पनि देख्नुभयो होला होइन, हेलमेट। ल
खोइ कता गयो हेलमेट?
हेलमेट हो ल।
त्यही हो, ठुलो कुरा दिन सकेन। ठुलो कुरा दिने भनेको मैले माया ममता र साथ नै हो, त्योभन्दा अरू के चाहियो र मेरो बुढालाई?
चाहिएको पनि त्यही हो होइन, त्यही होइन, पैसा भन्ने कुरा त्यस्तै हो होइन, छैन, तर माया ममता साथ अठोट चाहिँ सदा रहिरहोस्।
आज छ भोलि छैन पैसा त।
भोलि दुःख पर्दा पनि साथ चाहिँ त्यस्तै हुनु पर्यो, सुखमा मात्र भएर भएन होइन।
दुःखमा नि दिन्छु नि,
हो त्यो पुगेपछि अरू कुरा केही चाहियो बजामा?
दिनेछु म। ल फेरि पनि once again happy birthday to you मेरो प्यारो बुढा। अब बुढो हुनुभयो हजुर पनि एक साल।
ल सबैले ताली ताली आएको।
ल र आजको भिडियो चाहिँ एकदम लामो भएको अवस्था छ, भयो यसो न, आजको भिडियो लामो भएको अवस्था छ किनभने बिहान पूजा गरेकोदेखि लिएर अब यो खाएको पिएको बर्थडे मनाएको यिनीहरू छ नि त, त्यो कारणले अब इन गर्नुपर्ने हुन्छ। अनि जो जसले मेरो बुढालाई विस गर्नुभयो सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद गर्न चाहन्छु म। अनि फेरि पनि आइन्दा आउँदो वर्षहरूमा यसरी बर्थडे मनाउन पाऊँ भन्ने पूर्ण आशा छ है। फेरि पनि मनाउँदै गरौँला। अब त्यही हो, सधैँ साथ दिने जो छु मेरो बुढालाई। खुसी हुनुहुन्छ नि?
एकदम।
ल यति नै थियो हाम्रो भिडियो चाहिँ नि। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। र फेरि फेरि नयाँ भिडियोहरू पनि आउँदै गर्छ र मेरो पुरानो भिडियोहरूलाई पनि हेर्दै गर्नुहोला। अर्को भिडियोमा भेटौँला। बाई, टाटा।